नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 44औँ श्रृङ्खला लिएर आएको छु। आज मैले एनेलकुटी सिराहाबाट नन्द लाल आचार्यज्यूले प्रेषित गर्नुभएको लघुकथा मौका वाचन गर्दैछु। जुन यस प्रकार छ। अनुहारभरि हाँसो छचल्काउँदै बाहिरिए रामनाथ। साथमा 84 सिद्ध्याएका बुवा थिए। उनी आँखा कम देख्थे, कान पनि कम सुन्थे, दिए खान्थे, नदिए विरोध गर्दैनथे। उनको मनको गुनासो पत्नीकै चितामा जलेर खरानी भएको आधा दशक भएको थियो। उता राममायाको स्वर भाँसिएको थियो। आलो घाउले गर्दा पतिलाई रोक्न उनका हातपाउ असमर्थ थिए। उनका आँखा र कान सधैँ थिए। उनलाई सधैँ अङ्गप्रति रोष थियो। गएको एकाध घन्टामै गह्रौँ गोडा लिएर रामनाथले गृह प्रवेश गरे। आँखाहरू रुझेका थिए, शिर झुकेको थियो, आवा उडेर मुहार खुइलिएको थियो। आफ्नो उमेरभन्दा 25 वर्ष पाका भएका थिए रामनाथ। बुवालाई छाड्दा समेत तपाईँको अनुहार किन कुच्चिएको? राममायाको यस्तो प्रश्नले रामनाथ ओइलाएको साग बने। म कथाको अन्त्यतिर आइपुगेको छु। घरका देउता भतिजालाई सुम्पिएर आफू त नरक जानुहुन्छ नै, हामीलाई पनि लग्ने हुनुभयो। राममायाको गुनासो नाम्चे चढ्दै थियो। तत्कालै रामनाथले बाहिर बसेका बुवालाई भित्र पसाएर दण्डवत गर्दै भने, बिर्खे काकाले नहकारेको भए मबाट अनर्थ हुने थियो। यस पापी छोरालाई शुद्ध बन्न अन्तिम मौका दिनुहोला। हस्, कथा सक्यो। धेरै धेरै धन्यवाद। मिठो कथा लेख्नु भएको छ।